भइरहेको छ।
आउनुभयो भने त सरकारले पक्राउ पुर्जी जारी गरे हल्ला पनि सुन्दै थिएँ म, कर्याप च्याप बनाउला नि। एकपटक सिङ्गापुरमा आफ्नो किताबको बारेमा छलफल गर्न जाँदा तपाईँकै पार्टीको नेता विनोद चौधरीलाई कसैले प्रश्न सोधेको थियो, तपाईँलाई गरिब देशको धनी मान्छे हुँदा चाहिँ कस्तो अनुभूत हुन्छ भनेर, होइन? ठ्याक्कै मलाई पनि हिजोसम्म त्यत्रो बढिया ठुलो दलको नेता, होइन, प्रभावशाली नेता, आज चाहिँ महामन्त्री जस्तो पद तर चाउरिएको दलको कस्तो अनुभूत हुन्छ साँच्ची? हाम्रो समाजले चाहिँ शक्ति हेर्छ, सत्तामा को छ हेर्छ, होइन, यसबाट के काम लिन सकिन्छ हेर्छ, अनि त्यस अनुसारको व्यवहार गर्छ नि त। अब हिजो त्यो प्रदीप पौडेललाई भेट्न, त्यो गगन थापालाई भेट्न, उसले फोन उठाइदिने कुरा गरिदिने कुरा आफैमा कति ठुलो पहाड जस्तो थियो। आज उनीहरूलाई किन भेट्ने भन्ने तहमा समाज गइदिन्छ, त्यसले चित्त चाहिँ दुख्छ कि दुख्दैन?
बात त सही है।
एउटा सन्दर्भमा मैले एउटा अन्तर्वार्ता तपाईँको हेर्दै थिएँ, होइन, त्यहाँनिर तपाईँले चाहिँ हामी एकदमै सानो हुँदैछौँ या चुनाव हार्दैछौँ भन्ने चाहिँ चुनावमा जनताहरू लाइन बसे पछाडि हामीले अनुभूत गऱ्यौँ, त्यो आशयको केही तपाईँले उत्तर दिँदै हुनुहुन्थ्यो। अनि त्यो उत्तर सुनिसके पछाडि मलाई चाहिँ मेरो दिमागमा एउटा प्रश्न आइरहेको थियो, हाम्रा नेतृत्व यति धेरै पढेको नेतृत्व, यति धेरै बुझेको नेतृत्व यति छोटो दिमाग राख्दो रहेछ अथवा राजनीतिक विश्लेषण, जनताको मन र मतको विश्लेषण गर्न कमजोर रहेछ भन्ने मलाई अनुभूत भएको थियो। 36 वर्ष हेऱ्यो भने चाहिँ तपाईँहरू लगायतका दलहरूले भरोसा कम, आक्रोश बढी उत्पादन गर्नुभयो, होइन, सकारात्मक नतिजा कम, नकारात्मक टिप्पणी बढी। आखिरमा त त्यो सबै त प्रदीप पौडेलले गरे होइन नि, बोक्न त तपाईँहरूले परेको छ, किनभने राजनीतिमा नेतृत्वमा गए पछाडि त्यो मेरो पाला गरे हो र त्यति बेला म थिएँ र भन्ने कुराले त अर्थ राख्दो रहेछ। मलाई एउटा चिज चाहिँ कस्तो माया लाग्दो लाग्यो भने नि, तपाईँले कति हेर्नुभयो, रासोपा सभापति रवि लामिछानेले एउटा सन्दर्भमा सञ्चारकर्मीसँग कुरा गर्दा, उहाँहरू सञ्चारकर्मीसँग खासै कुरा गर्नुहुन्न होइन, तर के भन्नुभयो भने हामी त हेर्नुहोस् प्रतिपक्षीप्रति यति उदार छौँ, उहाँहरूले माग्दै नमागिकन हामीले चाहिँ लेखा समितिको सभापति उहाँहरूलाई दियौँ भन्नुभयो क्या। काङ्ग्रेस आजको दिनमा दयाको पात्र भएछ उहाँको भाषाले।
भिडियो हेरिसकेपछि तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो आफ्नो कमेन्ट चाहिँ कमेन्ट बक्समा छोड्नुहोला।